Jaldhaka Television.
Come on, let me see some hands up in the air. Judy, Judy, तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी, come on, तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै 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 for you. सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे। पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर होस् त्यो प्रीत हाम्रो। Music. हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु कसर थाहा नपाई सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत रचे। पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ सङ्गीत मेरो, अमर होस् त्यो प्रीत हाम्रो। Come on, sing with me. जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने जुनी जुनी तिमीसँग जिउने सपना मेरो तिमीलाई नै पाउने तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। रा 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 रा। अतीतका ती धुनहरू।
Thank you. धेरैजनाको एकदमै यो मुटुको एकदमै नजिक छ यो सधैँ सधैँ। मैले यो गाउँको प्रोग्राममा पनि गीत गाएको थिएँ सधैँ सधैँ, तर तपाईँहरूले यो जुनी जुनी भन्ने पार्टमा चाहिँ सधैँ अरूले नगाउँछ भनेर गर्नुभएको हो कि हो? त्यो पार्ट आउँदाखेरि चाहिँ हामी सबैजनाले गाउनु पर्ने क्या, सबैजनाले अलिक क्लेभर हुनु पऱ्यो कि एक्लै गर्दा नपुग्ने, सबैजनाले जुनी जुनीमा भन्नु पर्ने त्यो बेला चाहिँ। ओके, द्वितीय हुनुहुन्छ हामीसँग आज है विधान दाको प्लेसमा। बाँसुरीमा म अलिअलि अलिअलि बजाउँछु, त्यस्तो पनि होइन, अलिअलि अब पहाडको छोडो है, अलिअलि अब गिटार बाँसुरी बजाउँछु। र म चाहिँ के सोचेको थिएँ भन्दा चाहिँ गिटार अलिअलि बजाएर हामीले युकेलेले बजाएर चाहिँ सेक्सोफोन पनि सक्छौँ होला भनेको अस्ति ट्राई गरेको थिएँ, फर्स्ट टाइम ट्राई गरेको ब्याङ मात्रै हुँदैछ हामीले गर्दाखेरि चाहिँ। ओके, त द्वितीय अब फ्लुट अनि सेक्सोफोन है, कसरी यो त डिफ्रेन्ट इन्स्ट्रुमेन्ट हो नि त दुइटा, so how do you play दुइटै?
फर्स्ट चाहिँ मैले है फ्लुट सिकेको है, स्टार्ट गरेको। त्यहाँदेखि चाहिँ after started playing saxophone from 2007मा, 2006देखि चाहिँ I used to play flute। अन्त त्यहाँदेखि चाहिँ मैले यता विधान अङ्कलकोमा चाहिँ मैले क्लास स्टार्ट जोइन गरेँ है। त्यहाँदेखि चाहिँ that's how.
कति डिफ्रेन्स रहेछ दुइटा इन्स्ट्रुमेन्टमा, कति छ इनफ्याक्ट, कति डिफ्रेन्स छ?
डिफ्रेन्स त
मतलब फ्लुट बजाएपछि अलिक सजिलो पर्छ सेक्सोफोन बजाउन,
होइन, अलिकति अलिकति साह्रो चाहिँ थियो है। फर्स्ट फर्स्ट चाहिँ जो पनि साह्रै हो हुनु त है, सिक्नु पनि है। अन्त स्याक्सोफोन चाहिँ अलिक साह्रो नै थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ फ्लुट चाहिँ मैले एकदम लाइक स्कुल डेजहरूदेखि नै अलिअलि बजाउँछु, जस्तै तपाईँले भन्नुभयो नि है, त्यहाँदेखि चाहिँ मैले स्याक्सोफोन, तर त्यस्तो साह्रो त्यस्तो छैन, जस्तो सिकेपछि चाहिँ एकदम।
इन्ट्रेस्ट पनि हो। तपाईँहरूलाई कस्तो लाग्दैछ त आज यो इन्टरेक्टिभ सेसन अनि अकस्टिक पर्फर्मेन्स मन्त्रको रमाइलो हुँदैछ?
माम्स, तपाईँ पनि अलिकति भन्नुहोस् त, यति त भन्नुहोस् त, कस्तो लाग्दछ? ओके, त अब अलिक हामी छिटो अघि बढौँ है।